दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै एमाले दियो सर्वोच्चमा रिट। प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति र प्रतिनिधि सभा विघटन संविधान र लोकतन्त्र विपरीत भएको एमालेको जिकिर। काङ्ग्रेसको महाधिवेशन चुनाव अघि कि पछि गर्ने भन्ने विषयमा नेताहरूबीच विवाद उत्कर्षमा। काङ्ग्रेसको वर्तमान कार्य समितिको 4 वर्षे कार्यकाल मंसिर मसान्तमा सकिँदै। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गरे 11औं महाधिवेशनका लागि अध्यक्ष पदमा उम्मेदवारी घोषणा। केपी शर्मा ओलीलाई अभिभावक बन्न आग्रह। मन्त्री परिषदका 14 निर्णय सार्वजनिक। मेलम्ची आयोजना प्रभावित क्षेत्रको पूर्वाधार निर्माणमा समन्वय गर्न समिति गठन। मंसिर 12 देखि सुरु हुने नेपाली कम्युनिस्ट पार्टीको देशव्यापी एकता सन्देश सभाले आगामी निर्वाचनका लागि दबाव सिर्जना गर्ने संयोजक प्रचण्डको भनाई। युवाहरूले उठाएका सुशासन र भ्रष्टाचार विरोधी अभियानलाई पार्टीले अघि बढाउने उद्घोष। तरकारी र फलफूलको भन्सार बिन्दुमै अनिवार्य विषादी परीक्षण गर्न सर्वोच्च अदालतद्वारा सरकारका नाममा परमादेश। अन्तर्राष्ट्रिय स्तरका उपकरण र आवश्यकता अनुसार दक्ष जनशक्ति उपलब्ध गराउनु पर्ने। उज्यालो नेपाल पार्टीले फागुन 21 गतेका लागि तोकेको निर्वाचनमा केन्द्रित हुँदै संगठन विस्तारलाई दियो तीव्रता। प्रवीण तामाङको संयोजकत्वमा 75 सदस्यीय बागमती प्रदेश अधिवेशन आयोजक कमिटी गठन। आगामी फागुन 21 गतेलाई तोकिएको प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि नेकपा एमाले निर्वाचन आयोगमा गर्यो दल दर्ता। बुधबारसम्म दल दर्ता गर्न सकिने। नेकपा एमाले दोलखाका पूर्व पार्टी सचिव र सैलुङ गाउँपालिकाका पहिलो अध्यक्ष भरत प्रसाद दुलाल नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश। एमालेबाट कम्युनिस्ट आन्दोलन अगाडि बढाउन नसकिने भन्दै आफू नेकपामा प्रवेश गरेको दुलालको भनाई। प्रधानमन्त्री सुशीला कार्कीले ज्ञापन पत्र बुझ्ने समय नदिएको भन्दै मंगलबार सिंहदरबार गेट अगाडि मिराज ढुङ्गाना समूहले गर्यो प्रदर्शन। संविधान खारेजीदेखि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक सहित भदौ 23 र 24 को घटनामा संलग्न सबैलाई पक्राउ गर्न माग। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान मंगलबारदेखि सुरु। हरेक वर्ष अभियान सञ्चालन भए पनि महिलामाथि हुने हिंसा अहिलेसम्म पूर्ण रूपमा अन्त्य हुन सकेन। जेनेभा वार्तापछि युक्रेन रुस युद्ध अन्त्य गर्ने अमेरिकी योजना संशोधन। रुसलाई भूभाग नदिने युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको चेतावनी। अमेरिकाले भेनेजुएलामाथि थप कारबाही गर्ने तयारी गरेपछि दुई देशबीच बढ्यो तनाव। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोले अमेरिकी धम्कीको सामना गर्ने दिए जवाब। दृष्टिविहीन महिला टी20 विश्वकपको उपविजेता नेपाली टोली पुरस्कृत। नेपाल क्रिकेट संघद्वारा टोलीलाई 10 लाख रुपैयाँको चेक हस्तान्तरण। र अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले सन् 2026 को फेब्रुअरीमा भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुने पुरुष टी20 विश्वकपको 10औं संस्करणका लागि गर्यो समूह विभाजन। नेपालको प्रतिद्वन्द्वी इङ्ल्यान्ड, वेस्ट इन्डिज, बङ्गलादेश र इटाली। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.